Hello, namaste, welcome back another day, another video guys. So यहाँहरू सम्पूर्णलाई स्वागत छ नेक्स्ट भिडियोमा। सो हामी तातो पानी जाँदैछौँ। सो तातो पानी आज के कस्तो हुन्छ हेर्नु त, पानी लिने ल। तातो पानी लास्ट टाइम पनि हामी डुबेको आएछ होइन, योपालि चाहिँ के कस्तो हुन्छ।
हजुर दाइ, डुब्यो नि त। हजुर दाइ।
म ओडारमा त्यहाँ बसेको थिएँ।
त्यहीँ पकाउने खाने होला बल्ल।
अँ, त्यहीँ पराल ओसारेर खाने।
त्यही हो, सुमनको फर्स्ट टाइम भयो होइन सुमन? यहाँ त्यही त, यहाँ चाहिँ
हजुर दाइ, मेरो त फर्स्ट टाइम दाइ। त्यस्तो थियो क्या, आँटीहरू हुन्थ्यो क्या ठाउँ ठाउँमा।
ओहो ल, हेर्दा चाहिँ पानीको आवश्यक पर्छ भनेर पहिले ठुलोबाट।
भाइ मुस्ताङ बसेर आएको रे।
हजुर, एक दिन चाहिँ मुस्ताङ बसेर आएर चाहिँ दाइ my friend. यहाँ चाहिँ हामी तातो पानी, प्राकृतिक तातो पानी कुण्ड प्रवेशद्वार गेट नम्बर 1 मा छौँ। सो यहाँको बजारहरू चाहिँ यस्तो देखिँदो रहेछ। सो यो एक प्रकारको बजार चाहिँ यो टिमुर के लाने?
ए, एउटा चप्पलको हो?
100 रुपियाँ खालको छैन सिम्पल। एहे
150। तिम्रो एउटा लाने?
के
सिम्पल के 500 हाल्ने चप्पलको।
किन पर्दैन, खाली उठ्यो यहीँ नै हुन्छ।
हो?
अचार टिपिकल।
खाली कहिले कहिले
तै पनि विचार गर है सुमन। यस्तै के अरे चप्पल त ल्याइएन के आसी,
ए हजुर दाइ, त्यहाँ पनि एक्स्ट्रा हुन्छ दाइ।
त्यहाँ पनि हुन्छ होइन?
त्यहाँ नि हुन्छ एक्स्ट्रा त।
ए सुमन त्यहाँ एक्स्ट्रा हुनसक्छ अरे एकछिन हामीलाई चाहिँ उसको लागि चाहिँ ल
एक्स्ट्रा हुन्छ त्यहाँ।
होइन, नेचुरल हुनुपर्छ कि कहिले कहिले भुइँमा पनि खुट्टा हुनुपर्छ।
हो नि। दाइले त एकदमै हल्का चाहिँ होइन प्राकृतिक थेरापीमा पनि जोड दिनु पर्यो। अहिले हामी यो प्राकृतिक
होइन, तिमी यसो विचार गर त, तिमीले अहिलेसम्म कहिले चाहिँ नि जमिनसँग खुट्टा टेकेछौ, जमिनलाई कहिले स्पर्श गरेछौ, याद गर्न सक्छौ?
हजुर दाइ हो
स्मरण गर्नै सक्दैन, गाह्रो
सकिन्न नि दाइ। ल
त्यस्तो अवस्थामा पुग्यो हामी।
पाँचजना छौँ हामी।
पाँचजना हो।
टिकट भए पाउँछ, टिकट काउन्टर।
ए डुब्नेको हो।
ल प्राकृतिक कुण्ड यो छ। यहाँ अझ निर्माण धिन्ना पनि भएछ। तातो पानी स्टक आउट गरेर रिलिज गर्नलाई हो कि फेरि बनाउँदैछ।
ऊ त तिम्रो चप्पल त माथि रहेछ।
व्यापार चाहिँ धमाधम हुँदैछ। अब यहाँ अलिकति
डुब्ने
स्थिति चाहिँ तातो पानीको यस्तै छ।
साबुन लिएर आएको नुहाइ धुवाइ गरेर
तातो पानीको लास्ट टाइम पनि डुब्दाखेरि खासै केही त होइन, आगोमा डुब्नुपर्छ भन्ने कुरा हो।
तर डुब्नु हुनु पर्ने
तपाईँहरू पनि आउनुहोस्, विभिन्न समस्या छ भने अझ तपाईँहरू विशेष गरी आउनुपर्छ यो ठाउँमा आएर पर्याप्त होइन दाइ डुबेर चाहिँ होइन टिकट भएको।
कति मैला फेरि त्यो
पाउँछ होला पाउँछ।
हामी यता आयौँ त किन आयौँ? यहाँ टिकट काटेर उता जाने कि के गर्ने? बन्दैछ क्या?
दुइटैमा?
के हो अरे?
दुइटा छ नि।
ल
पहिला त दुइटा थियो त भाइ त्यहाँ।
यहाँको सिनारी चाहिँ यस्तो छ my friend. ल है यो तातो पानीको चाहिँ सिनारी चाहिँ यस्तो छ my friend.
त्यहाँ उतापट्टि डुब्न पाए राम्रो थियो कि भन्दा, त्यहाँ डुब्ने ठाउँमा राम्रो थियो कि।
हुन्छ।
के भयो अरे? नपाइने पाइने के भयो अरे?
केटीको पालो भएर
ए अहिले रोटेसन गरेको रहेछ। ल यहाँ
12 बजेपछि, 12 बजेपछि रहेछ कि अहिले केटीहरूको रहेछ।
यता नुहाउँदा नुहाउँदै यता आयो भइहाल्यो नि, अहिले एकछिन एकछिन बसेको होइन, 12 बजी पछाडिको भइहाल्यो।
मिल्दैन
के के हो?
मिल्दैन रे।
ए कति बजेर अहिले?
यहाँ चाहिँ पहिला त अब हामी आउँदा सरस्वती छिरिरहेको थियौँ, तर अहिले यहाँ महिला पुरुषलाई अलिकति छुट्याइएको चाहिँ रहेछ समय चाहिँ। सो 12 बजी पश्चात चाहिँ पुरुषहरूको लागि चाहिँ भनेर चाहिँ तालिका छुट्याएको रहेछ। सो that हामी लगभग 15 मिनट जति छ हामी कुरेर त्यहाँ अलिकति फ्लेक्सिबल पनि छ, यहाँ अलिकति कन्जस्टेड छ। अनि फेरि अलिकति त्यो तातो हेर्दाले फेरि त्यहाँ तातोको पनि अलिकति फरक छ भन्नुभयो। सो हामी यहाँ गएर अनि के कस्तो हुन्छ अनि हामी हेरौँला।
तातो चिसो भयो भने फुल्ने सुगुर्ने, फुल्ने सुगुर्ने भयो भने त्यो गरेपछि पम्प भयो कि भेनहरू पम्प भयो। पम्प भएपछि के भयो भने तपाईँको ब्लड क्लटहरू त्यो उसहरू चाहिँ मजाले खोल्ने भयो कि पाइप होइन, नसाहरू खोल्ने भयो। अनि त्यसरी चाहिँ नि हिल हुँदो रहेछ कि।
त्यही भएर तातो चिसो चाहिँ नेगेटिभ पोजिटिभ त्यो ब्यालेन्स मिलाउन सक्यो भने चाहिँ राम्रो।
यस दाइसँग फेरि धेरै यसको बारेमा ज्ञान पनि छ। सो तातो पानीमा ढाडको समस्या कति यो जानी भइरहेछ नि त, त्यही भएर अब यही मौकामा चाहिँ यसो डुबिहाल्यो भने केही न केही प्राकृतिक सुधार आउँछ कि भन्ने कुरा नि भयो। सो यहाँ मौका पाएको बेलामा होइन दाइ नसा
यो त सबै नसाको खेल हो, नसा नै ठिक भयो भने चाहिँ ठिक हुन्छ है।
ब्लकेजहरू सब खोल्छ। तपाईँहरूलाई मेडिटेसन गर्न मजा हुन्छ क्या।
मेडिटेसन गर्न मजा हुन्छ होइन?
पानीमा अटोमेटिक मेडिटेसनको उसमा जान्छ क्या, ठाउँमा जान्छ क्या, अटोमेटिक जान्छ क्या।
अटोमेटिक होइन कि त्यो जानुपर्ने आवश्यकतै छ क्या त्यहाँ। त्यो फोकस भएन भने त त्यहाँ पानी बस्नै सक्दैन, पोल्छ नि त। अब फोकस भयो भने पोलेकै थाहा हुन्छ।
यहाँ अलिक कम, यहाँ कम हुन्छ कि, यहाँ तातो अलिक कम हुन्छ कि, यहाँ त नुन छ कि यहाँ।
हो। कस्तो त? Let's go, let's go, let's go. अब हाम्रो अब
कपडाभित्रै हो।
ए हो ल, हामीहरू इन्ट्रान्स गर्दैछौँ। टिकट काट्यौँ, टिकट भवन यहाँ रहेछ। सो 100 रुपियाँ पर पर्सन रहेछ। ल आजको दिन चाहिँ हामीहरू यस्तो चाहिँ thank you बाबु। ल अब हामी कति के गर्न सक्छौँ होइन, we can C guys. यो चाहिँ तातो पानी कुण्ड। विशेष पानी खाए अहिले खानु लागेको आइज नि त हेर्नु,
होइन ऊ त हो, उसले राख्नु नि कपडाहरू।
यताबाट आइज नि त हेर्नु नि त, पानी तातो छ,
खान्छ
तातो छ नि, झन् त्यसो त भाँडामा छ,
खाने जस्तो भयो,
तातो छ होइन बा?
ठिकै छ।
खान सकिने छ।
हो
सब्जी खाइरहेछ नि।
के हुन्छ बा यो पानी खाए पश्चात चाहिँ?
तातो र चिसो नजुझाउने, तातो भन्दा तातो खाने,
ए शरीरमा त्यति हो, तातो मात्र खाने भयो?
त्यसको अर्थ
ग्यास्ट्रिक सेस्ट्रिक सबै फाल्छ यसले।
गर्मी भयो बेला चिसो नखाने।
ए
अल्सर सल्सर ग्यास्ट्रिक सेस्ट्रिक, ग्यास्ट्रिकलाई चाहिँ अधिक हुन्छ कि।
ए
यो त यो होइन पुरै गन्ध हेर्नु, बिर्याउनु अन्डा पकाएको अन्डा जस्तो आउँछ कि।
बिरानो नै बिरानो हुन्छ होइन? अन्न ठस्स बनायो कि ल खान मिल्ने तातो रहेछ है। ल my friend, यो जमिनबाट निस्केको तातो पानी। कडा छ, कडा छ, पानी चाहिँ कडा छ। अब यहाँ डुब्न कति के सकिन्छ, तातो छ तातो हुन्छ हेर है, एकछिन त चर्र पोल्छ। यो छ, एकछिन चाहिँ धैर्यता र मेडिटेसनको चाहिँ राम्रो निस्किन्छ।
अझ पसिना पर्छ।
ए खास यो गरेर राम्रो।
गर्ने
यसरी कम्मलै लिएर आउनु हुँदो रहेछ। स्याट्ट डुब्ने, बाहरू डुब्दै हुनुहुन्छ बिस्तारै।
होइन, पसिना त त्यतिखेर आउँछ कि बल्ल, यत्तिकै डुब्दै आउँछ।
यो अवस्थाको चाहिँ सबै तयार हुनुहुन्छ डुब्नलाई।
रेनकोट पिरो
आशिक र हेमदाई ठ्याक्क छिरे, सुमन पनि यहाँ रेडीमा, सुमन पनि ट्याक्क छिर्ने। सुमन तातो रहेछ सुमन। सुमनले त्यहाँबाट प्रिपेयर गर्दैछन् आफूलाई, ऊ त्यहाँ छ। एकछिन चाहिँ आफूलाई तयारी बनाएर जाँदैछन्। किन दाइ जान्न तपाईँ, म यहाँ कुर्दैछु। हेमदाई र आशिक त पुरा उहाँ गएर के अरे तयारी भइसकेको अवस्था छ। त्यही भएर अनि सबै हामी हेर्न सक्छौँ, सबै आफ्नो रिदममा होइन, कसले कतिको थेक्न सक्छ तातो, त्यो तातोपनालाई हेरेर पनि भर पर्ने हुन्छ होइन। सो आफूलाई तयारी गरेर यो अरू कुण्डमा छिराउँदा चाहिँ बेटर हुन्छ भन्ने चाहिँ हुन्छ। सो हेमदाई पनि जाँदै हुनुहुन्छ आफूलाई तयार बनाउँदै। सो यिनीहरू त फेरि अलिक खक्खु छन् नि त, आशिक र हेमदाई त अलरेडी गएर चट्ट बसिसकेको अवस्था छ। हेमदाई चाहिँ यहाँ हुनुहुन्छ।
यहाँ अलिकति भिडियो लिउँ भनेर त्यहाँपछि चाहिँ म पनि छिर्छु बिस्तारै। ल है दाइ, ल है दाइ। हेम दाइ चाहिँ पुरा चाहिँ, हेम दाइ चाहिँ अब आफ्नो तयारी गर्दै हुनुहुन्छ है त्यहाँ। सो my friend, हाम्रो टाइम चाहिँ सकियो। सो सकियो भन्दा पनि सकिएन, अब यतिभन्दा कति उस गर्ने हो र होइन, भिज्ने हो र। नर्मली हामीले भिजेर चाहिँ अब सक्यौँ, अब अलिकति नुहाइ धुवाइ गर्नु पऱ्यो भनेर चाहिँ हामी आइसकेका छौँ। सो हेर्दै हेर्दै नुहाउँदै हुनुहुन्छ, म पनि अब पखाल पुखाल गरेर। तातो पानीको एडभेन्चर चाहिँ राम्रो छ। सो तातो पानीलाई नुहाउँदा तातै छ त पानी? ए ल, पानी पनि तातै रहेछ my friend. So अब हामी एकछिन चाहिँ नुहाइ धुवाइ गर्छौँ।
Under the boughs where the shadows play, the wind hums songs at the break of day.
दाइ कस्तो भयो दाइ एक्सपिरियन्स चाहिँ दाइ?
आज दामी भयो।
हो नि दाइ।
बडी स्टिमुलेट भयो।
हजुर दाइ।
फर्स्ट राउन्ड बेलुकासम्ममा अलिकति राम्रो हुन्छ अझै।
हो, त्यो चाहिँ हो। सुमनको कस्तो भयो एक्सपिरियन्स?
एकदम राम्रो भयो।
हो नि है, यो चाहिँ फ्रेस छुट्टै किसिमको होइन?
फ्रेस भयो दाइ।
हो नि।
ज्यान एकदम हलुका भएको महसुस
हो एकदमै। ल यसको अब आउटकम यो नै हो होइन, हेर्दा यहीँ चङ्गा भएर फुल स्ट्यामिना कल्टिभेट गरेर वाट्सएपमा छ। सो त्यही हो, तातो पानी आएर तपाईँहरू आएर फन लिन सक्नुहुन्छ। सिंह तातो पानी हो, हामी त आएर अलिकति रमाइलो लियौँ, तपाईँहरू पनि आएर लिन सक्नुहुन्छ। बेनीबाट तपाईँहरू यता सिंह तातो पानी भनेर तपाईँहरूले चाहिँ सोध्नुभयो भने पनि त्यहाँ बेनु भनिदिन्छ। सो this is the Singh तातो पानी गाइस। ल तपाईँहरू आउन सक्नुहुन्छ है मजाले। अब हामी खानासाना पाएको रहेछ, खानासाना खान जान्छौँ। के कस्तो हुन्छ further see you somewhere guys. के भयो अरे दिनेश? के भयो अरे? ए रमाइलो भएको छ होइन खाना? ल बल्ल आउँदो रहेछ हाम्रो अर्ग्यानिक खाना। अब मिठास खाना खाने हो। अब दिनेशले यहाँ हाम्रो अर्ग्यानिक खाना चाहिँ प्रिफर गरिरहेको छ यहाँ होइन, तर बजारी खानाभन्दा हाम्रो यहाँको अर्ग्यानिक हेर्नाले थाहा हुन्छ टेस्ट चाहिँ के अरे। ए हो, भनेपछि त पास रहेछ, पास भइसकेको रहेछ होइन त। त्यो भएपछि चाहिँ ल हाम्रो के के पाकेको छ खै हाम्रो हेर्न मिल्ने छ कि छैन, पाकेको कुरा हेर्न मिल्दैन। ए ल। मान्छे सबलाई फेरि भिडियो हेरेर थुक्छ यसलाई फेरि जाउला। ल हामी खाना खान्छौँ, खाना खाने स्पटमा आइसक्यौँ होइन। ल my friend, अब यस्तै छ तपाईँहरूको अब यो बागलुङको यात्रा के कस्तो भइरहेको छ त्यो चाहिँ अब तपाईँहरूले यो भिडियोमा हेरेर आज सानो जर्नी चाहिँ हेर्नुहुन्छ। सो भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, भिडियोबाट धन्यवाद भन्न चाहन्छु। लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। के कस्तो गतिविधि हुन्छ यहाँको पक्कै यहाँहरूलाई म भिडियोमा देखाउने नै छु गाइस। सो स्टे ट्युन भन्दै लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला भन्दै see you tomorrow next day next भिडियोको साथमा। Till then good bye, Jay Nepal.